नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल PBTK Pokhara भाषा तालिम केन्द्र प्रालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र आजको कक्षा रहेको छ EPS topic text बुकको लेसन 7 यानि छिलगुवाको टपिक रहेको छ यगिगा सामुसेरियो, यहाँ अफिस हो अथवा यो कार्यालय हो भन्ने टपिक रहेको छ। यसमा रहेर हामीले हाक्सुप मोक्फियो सिकाइको एउटा विषय भन्दा नि उद्देश्य, सिकाइको विषय अथवा उद्देश्यमा हामीले के त छाङ्सो मित मुल्गन मुक्को थेदा भागी, कुनै पनि ठाउँ अथवा सामानहरूलाई सोधेर जवाफ दिने, यो के हो, त्यो के हो, यो कहाँ हो अथवा यो यस्तो ठाउँ हो भनेर जवाफ दिन पनि सिक्नेछौँ। मुन्फ व्याकरणमा इ अथवा गा पार्टिकल सिक्नेछौँ, नाउन प्लस भने इएयो र एयो, यो हो भनेर हामीले इन्फर्मल ल्याङ्ग्वेजमा हो भन्न पनि सिक्नेछौँ। अघिल्लो पाठमा हामीले इम्निदा र इम्निका सिकेका थियौँ भने यहाँ इएयो र एयो सिक्नेछौँ। त्यसैगरी अहुई शब्दावली भनेको छाङ्सो कुनै पनि ठाउँहरूको बारेमा सिक्नेछौँ र मुल्गन भनेको सामानहरूको बारेमा, चिजबिजहरूको बारेमा सिक्नेछौँ। त्यसैगरी छङ्बो जानकारी तथा मुनुवा संस्कृतिमा हामीले कोरियाको संस्कारमा हामीले हाङ्गुगे छ्वासिक मुनुवा भनेको कोरियाको एउटा स्थापित संस्कार भनेको के हो त? छ्वासिक मुनुवा भनेको भुइँमा बसेर एउटा जीवनयापन गर्ने खालको संस्कार छ, त्यसको बारेमा पनि हामी हेर्नेछौँ। र स्याङवाल फिल्सुफुम अथवा सेम्यान्दोगु भनेको दैनिक जीवनमा दिनदिनै हामीलाई चाहिराख्ने किसिमका आवश्यक पर्ने किसिमका सामानहरू, जसलाई वासिङ टपका औजारहरू अथवा बाथटबका औजारहरू अथवा हामीले नियमित चाहिने सामानहरू। ल, यहाँ थेवाइल संवाद एक रहेको छ र यहाँ दुईजना मान्छेहरू छन्। यता अफिसको पनि मान्छे छ र यो मान्छेले यहाँ देखाउँदैछ यो अफिस हो, उता टोयलेट हो भनेर यहाँ भएको लोकेसनको बारेमा, यहाँ भएको ठाउँको बारेमा उसले जानकारी गराउँदैछ। थाहा नभएको मान्छेले सोध्दैछ अफिस कता हो, टोयलेट कता हो भनेर सोध्दैछ। चित्र हामीले हेरिहाल्यौँ र यसको लिसनिङ सुन्नुभन्दा पहिला यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला, गरिहाल्नुहोला है त। सधैँ चाहिँ हामीले थेवा पढ्नुभन्दा पहिला अहुई भनेको शब्दावलीहरू हेर्नेछौँ, छाङ्सो ठाउँ सम्बन्धीका शब्दावलीहरू हेर्नेछौँ। यो मिनिङहरू जान्यौँ हामीले, बुझ्यौँ भने बल्ल पछाडि हामीले संवादमा सजिलोसँग बुझ्नेछौँ। यगी भनेको यहाँ नजिकै छ, आफ्नो आडामै छ भने त्यसलाई यगी भन्ने। यहाँ छगी भनेको ऊ त्यहाँ एकदम टाढा छ, आफूभन्दा टाढाबाट देखाउनु पर्यो भने छगी भन्ने, ऊ त्यहाँ भन्ने। र आफूभन्दा अलि टाढा छ त्यहाँ मात्रै भन्न पर्यो भने खगी भनेर भन्ने त्यहाँ। र देखेको छैन सोध्नु पर्यो भने अदि भनेर भन्ने, अदि।